दुईवटा रहेछ होइन, चाहिँ यसरी बाँधेको हुन्छ। यसलाई चाहिँ अब काटेर यसलाई चाहिँ म चाहिँ ब्रसले सफा गर्छु। यस्तो चेपतिर जस्तो मैला हुन्छ नि त, सफा गरेर यसलाई चाहिँ म अब गार्लिकसँग बनाउने हो। कतिवटा चारवटा। कस्तो मैला आउँदो रहेछ। फ्याँकिदिनु। मेरो क्र्याब धोएर रेडी भयो होइन। यो चाहिँ अब म अलिकति नुन लगाउँछु, नुन लगाएर चाहिँ एकछिन बोइल गर्छु। त्यसपछि चाहिँ मैले गार्लिकसँग फ्राई गर्छु। र मेरो क्र्याब बोइल भएर चाहिँ रेडी भयो। किन कालो कालो भएको छ? मैले चाहिँ यो बोइल बङ्गटालाई चाहिँ मजाले बोइल गरिसकेँ होइन। त्यसपछि पानीले सफा गर्छु यसलाई। अनि फेरि बिचमा चाहिँ मैले यसलाई चाहिँ यहाँ चट्ट लगाएर काट्छु। त्यसपछि चाहिँ यस्तो खुट्टा चाहिँ भरे टोक्नु गाह्रो हुन्छ, अलिअलि फुट्यो भने। ओके, दामी रहेछ। मैले चाहिँ अब यो क्र्याब बनाउनु लाग्यो होइन। यसमा चाहिँ यो लसुन पुऱ्याउँछु। लसुन, त्यसपछि मैले यो चाहिँ मरिचको धुलो, ब्ल्याक पेपर होइन, अनि यो चाहिँ चिल्ली पाउडर हाल्छु। ब्राउन। यसमा चाहिँ मैले अलिकति बटर पनि हालेको, बटर हालेर यस्तो कस्तो दामी भएछ। त्यसपछि मैले मरिचको धुलो हालिदिन्छु, त्यसपछि चिल्ली पाउडर, यो चाहिँ हरियो प्याजको पत्ता, कस्तो मिठो स्मेल आएको। हेर्नु त दामी भइसक्यो। नुन हाल्नु बिर्सेछु। दामी भएछ सुप।
यो चाहिँ मुला र चिकनको सुप। फुटाउनुपर्छ। कस्तो दामी। तपाईँको अन्डा रहेछ। दामी भएछ। यस्तो मिठो भएको।
फुल बिरालो। कस्तो राम्रो यहाँ चाहिँ उ रहेछ, अन्डा। नो। नो। बस्नु। चुचु। नो, बस्नु, एकछिनमा है, बस्नु। चुट। फुटाउनै सकेन। नो।
नो, तल जाऊ चुचु, जाऊ तल जाऊ। नो। हो न, कान्छु तल देऊ न, यसलाई खानेकुरा देऊ न। मलाई यता खाने खान्छ। नफुटेर छ। पिरो भएछ। कस्तो राम्रो मासु।
राम्रो मासु। लास्ट। कस्तो राम्रो। अन्डा। No. Did you know? No. Cucu. कान्छी, लग्दैन बिरालो। थुनिदेऊ त। यो बिरालोले नि कस्तो गर्छ। खानु दिएर नि आएको आएकै गर्छ त। लक गरिदेऊ न। पिरो भन्छ अलिअलि। काटेन। यस्तो मजाको निस्केको स्वाट्ट। फुटेन रहेछ, कसले फुटाएको कि। ओ, दामी, यसमा पनि दामी हुन्छ नि।
निस्केन, दाँतै भाँचिन्छ क्या।